कुनै पनि कुरामा त्यो मान्छे गयो भने त्यो सजिलैसँग त्यो कुरो कुनै पनि ठाउँमा चाहिँ बिक्री हुने खालको चाहिँ प्रोडक्टिभिटी, त्यो क्वालिटी हामीले दिनुपर्छ भन्ने कुराहरूमा जो सरले जोड दिनुभएको छ, हाम्रो डाक्टर साहब क्याच गर्न सक्छ, त्यसले चाहिँ इजिली।
त्यसलाई बरु खाना देऊ, खाना।
म यो विद्यालयको विद्यालय प्रशासन सहायक। यो षोडशा देवी मावि मङ्गलसेन अछामले आयोजना गरेको विजयादशमी तथा शुभ दीपावली 2069को अवसरमा शुभकामना आदान प्रदान र चियापान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा म विजयादशमी 2069 सालको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै।
त्यसलाई खाना दियो, खाना।
सीता शाहको तर्फबाट विजयादशमी तथा शुभ दीपावली 2069को अवसरमा शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रममा उपशिक्षा दिँदै आएको छ र त्यहीमा पनि गर्व गर्न चाहन्छु कि हाम्रो विद्यालय एउटा जिल्लाको मुटुमा रहेको विद्यालयमा गुणस्तरीय शिक्षा हुने होइन भने।
नमस्कार, म त्रिकेश सिंह बोगटी, सहायक प्रधान अध्यापक, सुरक्षा देवी मावि। मेरो घर मङ्गलसेन नगरपालिका वडा नम्बर 3, लाचिपाडा। म यही विद्यालयको शिक्षक र पहिले यसै विद्यालयमा कखरा सिकेको र यो जुन शुभकामना आदान प्रदान कार्यक्रम छ, यस कार्यक्रममा अतिथिको रूपमा बनाउन सकिरहेका छैनौँ। र यसमा सबैभन्दा ठुलो हाम्रो शिक्षकहरूको गुनासो भनेको अभिभावक विद्यालयमा आजसम्म कोही पनि आइदिँदैन, चिठी पठाउँदा पनि आइदिँदैन। यहाँहरू हाम्रो नगरपालिका यहाँ नजिकै छ, यहाँहरू कार्यपालिकाको दिन बैठक छिटो सिद्धियो भने कम्तीमा एकपटक विद्यालयमा पुग्यो भने पनि अझै सहज हुन्थ्यो र हामीलाई पनि सतर्कता हुन्थ्यो, बालबालिकाहरू पनि सचेत हुन्थे। हिजो मात्र मैले एउटा न्युज सुनेको, गोर्खामा अभिभावकहरूलाई हरेक दिन अहिले एउटा अभिभावक कक्षामा उपस्थित हुने त्यो सिस्टम गरेको छ। त्यो सायद यहाँ पनि गर्नु।
मेरो नाम मन्दिरी खड्का, मेरो घर यसै 5 नम्बर। म यो।
यहाँहरू सबैलाई नमस्कार। म हिक्मत बोगटी, वार्ड नम्बर 13 को वार्ड अध्यक्ष। शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय।
मेरो नाम देवेन्द्र बहादुर बोगटी, वडा नम्बर 2 को वडा अध्यक्ष। हामीबाट भर्खरै बिदा भएको विजयादशमी तथा आउँदै गरेको शुभ दीपावलीको अवसरमा सम्पूर्ण यहाँ।
हुन्छ।
नमस्कार यहाँहरू सबैलाई। मेरो नाम मदन बहादुर कुँवर, म घर यो मङ्गलसेन नगरपालिका 3, म यो सुरक्षा माविको प्रहर। यस कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि एवं मङ्गलसेन नगरपालिकाका नगर प्रमुखज्यू, त्यस्तै कार्यालय यो नगर कार्यपालिकाका हाम्रा सम्पूर्ण वडा अध्यक्षज्यू लगायत कार्यपालिका सदस्यज्यूहरू, सहायक क्याम्पस चिफ सर, त्यस्तै रेडक्रस सभापतिज्यू, हाम्रो अन्य अतिथिज्यूहरू, अध्यक्षज्यू र अन्य हाम्रा चाहिँ जनस्वास्थ्य अधिकृत सर, त्यस्तै मेडिकल अधिकृत हाम्रो चाहिँ डाक्टर साहब, नगर कमलबजार नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख हाम्रो चक्रधर विष्ट सर, त्यस्तै अन्य सम्पूर्ण महानुभावहरू। हाम्रा यो सर्वप्रथम हामीले यो कार्यक्रम मार्फत पनि यहाँहरू सबैले व्यक्त गरिसक्नु भएको छ। बितेको दसैँ, विजयादशमी र आउँदै गरेको शुभ दीपावली एवं छठको अवसरमा सम्पूर्ण हाम्रा चाहिँ विद्यार्थी, शिक्षक, अभिभावक, हाम्रा जनप्रतिनिधि, हामी चाहिँ नगरवासी, जिल्लावासी, अछामवासी, त्यस्तै हाम्रो चाहिँ नेपालवासी र सम्पूर्णको लागि हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। विद्यालयले हरेक यहाँहरूले अघि भनिसक्नु भएको छ, केही न केही क्रियाकलापहरू हामी थप्दै गइरहेका छौँ र हामीले पहिलो कुरा यहाँहरूका माझ हामीले यहाँ लेख्न पनि छुटेको छ, दुई तिनवटा नारा हामीले तय गरेका छौँ। यो यहाँ शिक्षकहरूलाई पहिले बढी चाहिँ कामै भएन, शिक्षकहरू नै दोषी हुन् भन्ने खालको थियो, त्यसलाई हामीले पनि इङ्गित गरेका छौँ। र अर्को कुरा, प्रत्येकले यो विद्यालयसँग सरोकार राख्ने हरेकले म र मेरो कर्तव्य त्यो विद्यार्थी किन नहोस्, यहाँको कार्यालय सहयोग किन नहोस्, शिक्षक, अभिभावक, विवेश, पिटिए वा चाहिँ हाम्रो चाहिँ यहाँहरू सबैलाई हामीले यो म र मेरो कर्तव्य बोध गराउने हाम्रो एउटा अभियान छ र हामी यही हाम्रो म र मेरो कर्तव्यबाट हामीले सबैलाई यो विद्यालयप्रति आकर्षित गरेका छौँ। दोस्रो, जो हामीहरू यो विद्यालयको वास्तविकता के हो त भन्दा कक्षा कोठा हो। कक्षा कोठाबाट हाम्रो चाहिँ क्वालिटीयुक्त अथवा स्तरयुक्त विद्यार्थी निर्माण गर्ने हाम्रो कार्य हो। त्यो कार्यका निमित्त अत्यन्तै महत्त्वपूर्ण रोल गर्ने शिक्षकहरूको सम्मान पनि चाहिन्छ र गल्ती गर्यो भने कारवाही हुने कुरा आफ्नो ठाउँमा छ। तथापि दोषीको सहभागी भइएका कारणले हामीले विद्यार्थी शिक्षकहरूका लागि मेरो क्षमता, बालबालिका र समुदायप्रतिको जवाबदेहिता भन्ने एउटा त्यो नारा चाहिँ हामीले तय गरेका छौँ। यो दुइटै नारा सफल भयो भने हामीले हाम्रो विद्यालय राम्रो विद्यालयको हामीले चाहिँ परिकल्पना गरेका छौँ र हाम्रो विद्यालय राम्रो विद्यालय यो वातावरण आदि उदि यतिले मात्रै पुग्दैन र जो विद्यार्थीले जुन स्तर पास गरेको छ उसको आन्तरिक स्तर, उसको आन्तरिक क्षमता, उसको आन्तरिक एउटा कार्यकौशलता परिवृद्धिको चाहिँ हामी प्रयासमा छौँ। यसका निमित्त हाम्रो अघि थुप्रै शुभचिन्तक सरहरू जो हामीसँग डे टु डे हाम्रो समन्वयमा हुनुहुन्छ, हामी सहकार्य गरिरहेका छौँ, उहाँहरूले भनिसक्नु भएको छ। र यसका निमित्त हिजोका दिन म पनि टिचरै थिएँ, अब यो प्रशासनिक जिम्मा अरू साथीहरूले गर्नुभएको थियो। त्यतिखेर शिक्षकहरू अत्यन्तै यहाँ दोषी थिए। त्यो अब अहिले त्यसो यसो हुँदै जाँदा, समन्वय गर्दै जाँदा हामीले यो चाहिँ केही फेरबदल भयो। फेरबदल भइसकेपछि समन्वय गर्दै जाँदा यहाँ चाहिँ अब अहिले हामीले दोष नदिउँ, अलिकति चाहिँ अभिभावकज्यूहरूले र सरोकारवालाहरूले हाम्रो चाहिँ विद्यालयप्रति अलिकति चासो दिएर हामीलाई अलि अझ चाहिँ सजग गराइदिनु भयो भने हामी हाम्रो कार्यतिर चाहिँ अगाडि बढ्छौँ भन्ने हामीलाई आश लागेको छ। र हामीले यही चाहिँ जो पहिलो कुरा अभिभावकज्यूहरूले आफ्ना नानी बाबुहरू को चाहिँ बारेमा विद्यालयमा आउने र अरू केही थप कुराहरूका बारेमा, सुनेका कुराहरूका बारेमा, शिक्षक, विद्यालय प्रशासन, यहाँका अन्यका बारेमा पनि यसो यहाँले सुनेको हाम्रा लागि एउटा चाहिँ त्यो सुअवसर हुनेछ। र दोस्रो कुरा यहाँले अघि भनिसक्नु भएको छ, हामी अहिले हामी सधैँ यो विद्यालय जहिले पनि सबैसँग एउटा आशावादी छ। आशावादी अहिले चाहिँ हामी जस्तो भर्नाको अभियान छ अहिले हामी कहाँ यहाँसँग नलुकाइकन मैले भन्नुपर्दा हामीले चाहिँ कृषि एजीमा तपाईँको 4 जनाले, यो डिप्लोमामा 4 जनाले मात्रै फर्म भरेका छन्। यद्यपि पछिल्लो पटक हामीसँग 5-7 जना अरू थपिएका छन् र त्यस्तै जेटिएमा पनि 5-7 जनाले मात्रै हामीले अनलाइन इन्ट्री गरेका छौँ भने त्यो एकदम अत्यन्तै न्यून छ र अहिले पछिल्लो पटक अलिअलि बढेका छन्। र यसलाई हाम्रो अभियान के हो भने यो हामीले अझ यहाँहरूलाई पनि यो हामीले वडा चाहिँ जान सकेका छैनौँ, यहाँसँग अझ घनीभूत रूपमा यो म प्रमुख नगर प्रमुखज्यूसँग फेरि पनि हामी यसका बारेमा पुरै कार्यपालिकासँग हामी फेरि यसका बारेमा डिटेल बस्नेछौँ कि हामीले यो विद्यालयमा भर्ना मात्रै गराउने होइन, हाम्रो यहाँको प्रडक्ट, हाम्रो यो कृषिसँग यो चाहिँ हामी प्रत्येक वडालाई मङ्गलसेन नगरपालिकाका 14वटा वडा हामी जोड्ने हो, जोड्ने हाम्रो अभियान छ कि हाम्रो यहाँको विद्यार्थी एउटा विद्यार्थीले एउटा व्यवसाय अनिवार्य गरोस्। यहाँ पढ्दै गर्दा उसले व्यवसाय गर्न नसके तापनि उसको रेखदेखमा, उसको निगरानीमा त्यो उसको चाहिँ गाउँमा उसले चाहिँ एउटा व्यवसाय सुरु गरोस्। त्यसका निमित्त हाम्रो वडा पनि एउटा नमुना बन्छ। र यहाँलाई थाहा छ किन विदेश हामीले यो नोकरीका लागि, अहिले नोकरीका लागि मात्रै भन्ने एउटा कन्सेप्ट छ, कृषि पढाइ मान्छे जागिर पाउँदैन, कहाँ भर्ना हुने। त त्यसो भए हामीले बाबा स्वरोजगार बनायौँ अलिकति। त्यो अहिले हाम्रो देशै जस्तो अहिले भर्खरै तपाईँको यो फुलमालाहरूका बारेमा प्लास्टिकको बन्देज गरेको छ, इन्डियाबाट ल्याउनलाई चाहिँ उसले प्रतिबन्ध लगाइदिएको छ, असाध्यै राम्रो काम। त्यो एउटा सामान्य काम चाहिँ हामीले किन सुरु नगर्ने त? हो, यस्ता कामहरू यो वडाबाट तपाईँहरूको हामीलाई वडामा चाहिँ गर्यो भने यहाँहरूलाई पनि त्यसको चाहिँ जस जान्छ। मैले फलानु वडा अध्यक्षको पालामा यसरी मैले निःशुल्क पढ्न पाएको, थोरै बजेट चाहिन्छ तपाईँहरूलाई, एक वर्षको 1 लाख दिनुभयो भने हाम्रा 2 या 3 जना विद्यार्थी पढ्छन् यहाँ, हामी 3 जना विद्यार्थी पढाइदिन्छौँ, तपाईँहरू 1 लाख मात्रै एक वर्षको चाहिँ दिनु पर्यो एउटा वडाले हामीलाई, त्यति मात्रै दिनुभयो भने हामी 3 जना विद्यार्थी एक वर्षमा पढाइदिन्छौँ। त त्यसो भएको हुनाले यहाँसँग हाम्रो त्यो एउटा चाहिँ कार्यक्रम पनि छ। र अर्को कुरा आन्तरिक कुराहरूको बारेमा हाम्रो यहाँ यो दरबन्दीका विषयमा यहाँहरूले केही कुराहरू अब यो अहिले सघन जो यहाँहरूले अनुगमन गर्नुभएको छ, यसबाट हामी आशावादी छौँ। यो असाध्यै राम्रो काम गरेको छ नगरपालिकाले। यो चाहिँ सघन अनुगमनबाट केही कुराहरू निस्केला। र त्यति मात्रै होइन, यहाँहरूको चाहिँ भन सुन बोली बिक्छ। म अघिल्लो पटक यो चाहिँ अब अहिले यो शिक्षा विभाग अन्तर्गत जाँदा उसले पनि हामी कहाँ तपाईँको जस्तो विज्ञान यो हो, पहिला हामीले पहिल्यै वर्ष हामीले 33 जना विद्यार्थी चाहिँ भर्ना गर्न सफल भएका हौँ, त्यो पनि ढिलाको आधारमा। पछिल्लो पटक के के भयो त्यो चाहिँ बन्द भयो। हामीले गत वर्ष करिब 5 जना 7 जना विद्यार्थीहरू फर्स्ट इयरमा चाहिँ साइन्समा पढाएका छौँ। यो वर्ष पनि हामीले चाहिँ भर्ना खोलिसकेका छौँ, कति 5-7 जना भर्ना भइसकेका छन्। र हामी यो यहाँ चाहिँ हाम्रो डाक्टर साहबहरू या स्वास्थ्यका साथीहरू हुनुहुन्छ, यहाँहरूसँग पनि तपाईँहरूले जो चाहिँ छन् मान्छेहरू, हामी अनलाइन क्लास पनि छ, अनलाइन क्लास मार्फत पनि हामीले त्यो सहजीकरण गर्ने गरेका छौँ हाम्रा त्यो साथीहरू। अब म्यान पावरको हकमा भन्नुहुन्छ भने हाम्रो कालागाउँ हाम्रो नवीन विष्ट जो चाहिँ थाई टिचर हुनुहुन्छ, उहाँले तपाईँको यो निर्वाचनपछि लगत्तै हामी गत वर्षदेखि उहाँलाई चाहिँ यहाँ भित्रबाट प्रयास छ, उहाँको पनि इन्ट्रेस्ट छ।
धन्यवाद। श्री षोडशा देवी माध्यमिक विद्यालय मङ्गलसेन अछामले विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा शुभकामना आदानप्रदान तथा चियापान कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यू, हाम्रो वरिष्ठ जनस्वास्थ्य अधिकृतज्यू डाक्टर साहब,
तल जानुपर्ने।
यहाँबाट एन्टी लाइट पर्दो रहेछ।
कमल बजार नगरपालिका स्वास्थ्य शाखा प्रमुख, यो षोडशाको परज्यू र पूर्व शिक्षक साथीहरू, उपस्थित शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरू, असाध्यै महत्त्वपूर्ण एउटा सन्देशमूलक कार्यक्रम सञ्चालन गर्नुभएकोमा म मङ्गलसेन नगरपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यस्तो अवसरमा एउटा भेटघाट, आज हाम्रो कार्यपालिकाको बैठक पनि थियो। कार्यपालिकाको बैठक भएको कारणले गर्दा वडा अध्यक्षज्यूहरू पनि उपस्थित, कार्यपालिका साथीहरू पनि उपस्थित हुने अवसर जुन भयो, यति नै हामी मङ्गलसेनका जिम्मेदार अहिले तपाईँहरूको आशीर्वादबाट हामीले मङ्गलसेनको एउटा अभिभावकत्व प्राप्त गरेका छौँ। यो चाहिँ तपाईँहरूको मङ्गलसेन नगरपालिकाका आम नगरवासी, दाजुभाइ, बुद्धिजीवी, शिक्षक सम्पूर्णलाई हामी आभार व्यक्त गर्दछौँ। जहाँसम्म म सहमत छु, अघि हाम्रा पूर्व जति पनि विचार आएका छन् त्यो विचारसँग म सहमत छु। शिक्षा नै एउटा विकासको चेतनाको आधारशिला हो। शिक्षा बिना सम्भव हुँदो रहेनछ भन्ने कुरा त प्रष्टै छ। जुन परिवार, जुन वर्ग, जुन व्यक्ति शिक्षामा अग्रसर भयो उसको प्रगति भयो। जुन यसै त हो भनेर गाई गोरु पाल्ने, लेकमा बस्ने, औलोमा बस्ने, खेतीपाती गर्ने, तर ती पछाडिले पछाडिले रेलका डब्बा छुट्याइँदैन, ती परिवारहरू, त्यो वर्गहरू, त्यो व्यक्तिहरू अगाडि आउन सकेन। यो परस्परतिर गीत गाउनु पर्थ्यो। के अरे यो चाहिँ आँखाबाट अन्धकारको जालो हटाई विद्यालयले पनि काँचुली फेरिरहेको छ। अघि हाम्रो एउटा मैले भनेको थियो, असन्तुष्टि नै उन्नति, प्रगति र विकासको एउटा आधार र जननी हो भन्ने कुरा गर्छ। असन्तुष्टि मलाई यति भए भइजान्छ भन्ने सोचेको भए मान्छे यति प्रगति गर्दैन थियो। धेरै कुरा यस्ता छन् र हामी मङ्गलसेनवासीले प्रगति गर्दै पनि गएका छौँ। छानबिन भयो, कसले कसले चाहिने बदमासी गर्यो त्यो पनि भनिदिउँ न हामी यहाँ। कसको कसको पालामा यो रूपरङ्ग बदलियो यो पनि भन्ने किन नाकमुख छौँ यहाँ हामी। यहाँ यति नैले हो गर्ने भनेको। अब हामी पछाडि छन्, यहाँ बुद्धिजीवी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, अब यहाँ अन्य नागरिक समाजका अगुवा हुनुहुन्छ। त्यसो भएको हुनाले हामी सबै सपना कसले पनि देख्नुपर्छ। त्यो सपना साकार गर्ने तिनले सनले सपना देख्यो तिनले गर्छ भन्ने कुरा होइन। यो सपना मङ्गलसेनमा विद्यालय स्थापना गर्ने सपना देख्ने व्यक्ति भनेको कुनै हो भने नरेन्द्र बहादुर शाह हो। ठोकुवासँग भन्छु, नरेन्द्र बहादुर शाह हो यो षोडशाको स्थापना गर्नको लागि। तर उहाँले त यो विकास देख्न पाएन नि त।
सबैले सहयोग गर्यौँ, सबै लागे भयो। यो कसैले पनि सुरुवात गर्नुपर्छ। 1000 माइल हिँड्नुको लागि पहिलो कदमबाट सुरु हुन्छ। त्यसैले एकैचोटि सबै कुरा हुने कुरा हुँदैन। त्यसैले अब हामी अब अघि हाम्रा साथीहरूले पनि पढ्ने तपाईँहरूको मुखबाट निक्ले होइन, निक्लेको हो। त्यो निक्ल्यो, उठेको पैसा हुस्की ब्रान्डीमा गयो, ब्रान्डमा गयो, तर तपाईँहरूको सपना यो आली काल्लामा भड्किरह्यो। त्यो सपना अहिले सम्पन्न भयो कि भएन? आजै निर्णय गऱ्यौँ हामीले, आजै निर्णय गऱ्यौँ। एउटा निर्णय गर्न चुकेपछि के हुँदो रहेछ भन्नुहुन्छ भन्दाखेरि तपाईँको 61 सालमा हामीले सुदूरपश्चिम युनिभर्सिटीमा आङ्गी क्याम्पसमा सबभन्दा पहिला निर्णय गर्ने क्याम्पस भनेको अछाम बहुमुखी क्याम्पस हो। तर भयो तपाईँले त्यहाँ बुझाएर आउनु भनेर भने मैले फाइल उनको हातमा दिएँ अरे। काठमाडौँ भेटाउनु भनेको त्यहाँ सिनेटको बैठक बस्छ, सिनेटको बैठकमा बुझाउनु भनेर भन्यो। त्यो बुझाउनु भनिसकेपछि उसले त्यो बयालपाटालाई थाहा थिएन। बयालपाटाले पुस 20 गते बैठक बस्ने 19 गते थाहा पाएर राताराति दौडेर उनले त्यहाँ फाइल पेस गर्यो। फाइल पेस गरेर ऊ छनौट भयो। एक दिन थाहा पाएर उनले छनौटलाई सञ्चालन हुने, यदि त्यो सञ्चालन गरेर टेकअप गराउन सकेन भनेदेखिलाई अझ त्यही बहुमुखी क्याम्पसको हालत हुने भएपछि हामीले प्रतिबद्धता जनायौँ। प्रतिबद्धता जनायौँ, उसले क्लास दियो, क्लास त दियो, मिल्दैन, एउटा रुपियाँ राख्दैन हामी, डल्लो बजेट नहुने कुरा छैन। काम यो चाहिँ हामीसँग प्रदेश छ, सङ्घ छ, अब नेतृत्व छ, भोलि निर्वाचन हुँदैछ, मान्यहरू कुनै न कुनै मान्य जितेर जालान्, उहाँहरूसँग पछाडि लाग्यौँ हामी भनेपछि सङ्घबाट बजेट ल्याउला हामी। अब मान्य त पहिले पनि थिए नि त। विशेष अनुदान र यो चाहिँ सम्पूरक अनुदान अछाममा आएकै थिएन, यो एकैपल्ट ल्याएको पहिला नम्बरमा। फेरि यो धुलोमा थियो, यो अवस्था यस्तो थियो। तपाईँले नि मलाई भन्नुभएको हो अध्यक्षज्यू 20 मिटर जग्गा भएको भए पनि यो धारा थिएन, 20 मिटर होइन यो पलट लिइन्छ, नाइकिया टुँडाबाट कब्जा गरिन्छ भने होइन। मैले सहयोग गर्नुभयो त तपाईँहरूले। ड्राइभरले यो घर कब्जा गरे बेलामा एक्लै अब यो लागू गर्ने कुराहरू छन्, यसमा सबैको सहयोग चाहिन्छ। हामीले कसरी जाने, मोर्चा कसो बनाउने, यहाँको क्याम्पस कसरी बनाउने, यहाँको यो चाहिँ के अरे षोडशादेखि षोडशा मात्रै छैन, हाम्रा चाहिँ 10-11वटा हाई स्कुलहरू छन्। ती हाई स्कुलहरूलाई कसरी भनौँ गुणस्तरीय बनाउने र यसलाई रोजगारीमूलक कसरी बनाउने, तर एउटा नैतिक वान नागरिक कसरी बनाउने।
आजका प्रमुख अतिथिज्यू लगायत नगरपालिका सभासद, शिक्षक गुरुहरू लगायत सरहरू, शुभ विजयादशमी तथा दीपावलीको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम चियापान कार्यक्रममा हजुर यो षोडशा मामिला आयोजना गरेको कार्यक्रममा हजुर उपस्थित भएकोमा सर्वप्रथम त मैले हजुरहरूलाई पुनः नमन गरेँ र यो विजयादशमी तथा आउँदै गरेको तिहारको अवसरमा तपाईँहरूमा एउटा सद्बुद्धि पलाओस्। यो विद्याकी देवी सरस्वतीले हजुरहरूको सम्पूर्ण परिवारमा सद्बुद्धि छाओस्, यही मेरो शुभकामना। माफ गर्नुहोला, यो शुभकामना दिने आदान प्रदान कार्यक्रममा मैले अलिकति मसँग जोडिएको कुरा हुनाले मैले बोल्नुपर्ने भयो, मैले नबोलाउन सोचेको कुरा हो। धनीराम भाट र यो विद्यालय व्यवस्थापन समितिबिच जुन घरको बारेमा कुरा भएको थियो, म अलिकति धेरै त होइन, चौर चार एसएलसी पास हुँ, त्योभन्दा बढी त पढे होइन। 91 वर्गमिटर धनीराम भाटको लाल पूर्जामा जग्गा थियो। अनि एकजना अमिन आएको थियो। अब हाफ इन्टु आधा इन्टु उचाइ भने त्रिभुजको क्षेत्रफल हुँदो रहेछ, लम्बाइ इन्टु चौडाइ भनेको आयतको क्षेत्रफल हुँदो रहेछ। अनि त्यो हेर्दै जाँदा उहीलाई 78 वर्गमिटर मात्र जग्गा आयो धनीराम भाटको उसमा। अनि मैले विद्यालय व्यवस्थापन समितिलाई पनि त्यो कुरा गरेको होइन, कसै अरूलाई पनि बोलेको होइन, अमिनलाई समातेकै हो। तपाईँले यो क्षेत्रफल कसरी निकाल्नुभयो कि 13 वर्गमिटर कहाँ हाल्नुभयो तपाईँले, यहाँ देखाउनुहोस् मलाई भनेर भनेकै हो। त्यो 91 वर्गमिटर अहिले पनि त्यसको लाल पूर्जामा हेर्नु होला, 91 वर्गमिटरमा उनले 78 वर्गमिटर मात्र निकालेर चाहिँ मैले त्यहाँ नजिक सही भने कि गल्ती भने त्यो हजुरहरूको उसमा कुरा हो। पुनः पनि अब यी कुराहरूलाई अब आजको यस्तो कुराहरूमा प्रायः यो खुसियाली रम्ने जम्ने कुराहरूमा यस्तो यो वाद विवाद गर्नु म उचित देख्दिनँ। धनधान्य पूर्ण रहोस्, चल्दै रहोस् नामना। शुभ विजयादशमी तथा दीपावलीको यही शुभकामना। धन्यवाद, नमस्कार, जय सोर्सा।
कार्यक्रम पनि
यो कार्यक्रम पनि यही समापन भएको घोषणा गरेँ।
अब फोटो सेसन।